सूचना, सञ्चार, कला, धर्म, साहित्य जस्ता विविध पाटाहरूलाई नेपाली समुदायमा निरन्तर रूपमा सञ्चारको माध्यमबाट प्रस्तुत गर्दै आएको BRTNepal.com मा 2070 को नयाँ वर्षको आगमनसँगै हामीले नेपाली हास्य व्यङ्ग्यका एक चर्चित व्यक्तित्व, अझ भनौँ हास्य व्यङ्ग्यको एउटा जिउँदो इतिहासलाई तपाईँ सामु प्रस्तुत गर्न लागिरहेका छौँ। उहाँ हुनुहुन्छ नेपालको वरिष्ठ कलाकार, निर्देशक, भनौँ अब उहाँको तारिफ गरेर सकिँदैन, यस्तो व्यक्तित्व उहाँ हुनुहुन्छ सन्तोष पन्त। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ।
नमस्ते, नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
यो नयाँ वर्ष 2070 को सुखद आगमनसँगै यहाँको कोलोराडोमा आगमन भएको छ। यहाँको यो नव वर्षको विशेष के कार्यक्रम के छ?
नववर्षको विशेष कार्यक्रम यही तपाईँहरूकै कोलोराडोको यो हाम्रो यो रकी माउन्टेन फ्रेन्डसिप नेपाल ले चाहिँ आयोजना गर्नुभएको यो नयाँ वर्षको यो कार्यक्रममा यहाँहरूले मलाई निम्ता गर्नुभयो र यो मैले सौभाग्य पाएर म यहाँ आएको छु। र यस वर्ष चाहिँ यही कोलोराडोवासीहरूसँग चाहिँ बसेर यहाँको विशेष गरेर नेपाली समुदायको बिचमा बसेर अब केही म हँसाउने, ठट्टा गर्ने, रमाइलो कुराहरू गर्ने चाहिँ जमर्को गरेर आएको छु।
हजुर।
सबभन्दा पहिला त म हुन त अमेरिका यो मेरो पाँचौँ पटक हो, तर यो कोलोराडो आउनु मैले मौका पाएको थिइनँ। यहाँहरूले मलाई बोलाउनु भयो, हाम्रो सुरेनजी मार्फत र निर्मल डाक्टर मार्फत उहाँहरूले चाहिँ मलाई चाहिँ यहाँ निम्ता गर्नुभयो, त्यसको उहाँलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म बसाइ पनि रमाइलो भइरहेछ।
हजुर।
अब यति त हो नि, अब के बनाउने यही हो, मासु भात खाने त्यही त हो नि, होइन?
नेपाली परम्परा। नेपालमा विगत समयमा हजुरले नेपालमा चाहिँ नववर्षलाई मनाउनु भएको थियो, यसमा चाहिँ अलिकति पृथक केही हुन्छ कि अथवा उता जस्तै हो कि?
पृथक भन्नाले कस्तो भने हामीले चाहिँ हामी जहिले पनि नयाँ वर्ष आउँदाखेरि हामी नेपालीहरूको एउटै मात्र आश हुन्छ कि हाम्रो देशमा शान्ति छाओस्, नेपाली मान्छेहरू देशबाट पलायन भएर बाहिर जान नपरोस्, नेपालमै उद्योगहरू होइन, नेपालमा बत्ती नजाओस्, धारामा पानी आओस्, महँगी नबढोस्, पेट्रोलको लाइनमा बस्नु नपरोस्, डिजलको लाइनमा बस्नु नपरोस्, चक्का जाम नेपाल बन्द भन्ने नहोस्, त्यही कामना गर्छु।
हजुर।
यस वर्ष पनि त्यही कामना गर्छौँ र हामी सबभन्दा सबै नेपाली मिलेर हाम्रा देशका नेताहरूमा सद्बुद्धि आओस् भन्छौँ। त्यही त हो नि, हरेक वर्ष भन्दै आएको त्यही हो, यसपालि पनि त्यही भन्छौँ। आशा गरौँ यो वर्ष चाहिँ हामीले गरेको जस्तै आशा चाहिँ पूर्ण होस्।
सन्तोषदालाई म अरू क्वेसन सोध्न चाहन्छु। यहाँलाई हिजो आजको कुरा मार्फत हामी सबैजनाले चिनेका छौँ, नेपालीहरूले भनौँ न विदेशमा बस्ने स्वदेशमा बस्ने सबैजनाले चिनेका छौँ। तर म यहाँको विगतलाई एकछिन कोट्याउन चाहन्छु र यहाँले सानो अवस्थामै, सानो बच्चा बेलाको अवस्थामा नै कला क्षेत्रमा लाग्नु भएर त्यो बेलामा नै विभिन्न पदहरू जित्नुभएको थियो, राजा महेन्द्रबाट पनि केही पद जित्नुभएको भन्ने कुरा सुनिन्छ। यसबारेमा केही भनिदिनुहोस् न दर्शकलाई।
यो मेरो यो स्टेजमा पहिलो पाइला टेकाइ म 3 वर्षको उमेरमा हुँदाखेरि त्यो बेला ल्याब स्कुल, ल्याबोरेटरी स्कुल हाल किर्तिपुरमा छ, त्यो बेलामा चेत भवन भन्ने ठाउँमा थियो। त्यो चेत भवनमा म 3 वर्षको उमेरमा चाहिँ मैले स्टेज पाइला टेकेको हुँ। त्यो बेला पहिला ट्विस्ट गरेर गएको, तर त्यो बेला मेरो त्यो बेलाको चिफ गेस्ट चाहिँ तत्कालीन युवराज धिराज वीरेन्द्र वीर विक्रम शाहदेव, उहाँ चाहिँ युवराज धिराज बस्नुहुन्थ्यो। अनि उहाँ चिफ गेस्ट भएको बेला मैले पहिलो तारिक स्टेजमा चाहिँ पाइला टेकेर प्रदर्शन मतलब ट्विस्ट गरेर सुरु गरेँ। र त्यसपछि 7 वर्षको उमेरमा हुँदाखेरि चाहिँ म 2 क्लासमा पढ्थेँ ल्याब स्कुलमा। अनि हाम्रो राष्ट्रिय नाचघर, अहिले सांस्कृतिक संस्थान भन्छन्, त्यो बेला राष्ट्रिय नाचघर भन्छ, त्योमा चाहिँ अन्तर स्कुल उपत्यका भएको चाहिँ अन्तर स्कुलको कम्पिटिसन हुँदाखेरि चाहिँ मैले एकल सिङ्गल चाहिँ यो मोनो एक्ट भनिन्छ, त्यो चाहिँ गर्दाखेरि चाहिँ म प्रथम भएको थिएँ। अनि तत्कालीन त्यो महाराजधिराज सरकार महेन्द्र वीर विक्रम शाहदेवबाट चाहिँ मैले चाहिँ गोल्ड मेडल पाएको थिएँ, सरस्वती पदक भनेर। अनि त्यही वर्ष फेरि अन्तर स्कुलबाट बाल मन्दिरले पनि कम्पिटिसन गर्थ्यो, त्यसमा पनि गर्दाखेरि अनि तत्कालीन बडा महारानी धिराज सरकार हाम्रो बडा महारानी रत्नराज्यले लक्ष्मीदेवी शाहबाट फेरि अर्को गोल्ड मेडल पाएँ। त्यसरी चाहिँ मेरो चाहिँ बाल्यकालमा चाहिँ सुरुवात चाहिँ भएको।
र यहाँले बाल्यकालमा त्यो एउटा पदक जितेर जुन एउटा चाहिँ हौसला आफ्नो लिनुभयो साथमा र कला क्षेत्रमा अगाडि बढ्नुभयो र त्यसपछि लगातार गाई जात्राको जुन क्षेत्रमा जुन हाँस्यव्यङ्ग्य गरिन्थ्यो त्यसमा लामो समयसम्म यहाँ कार्यरत रहनुभयो, त्यो अनुभव एकचोटि सुनाइदिनुहोस् न।
त्यसपछि हेर्नुहोस् त, अब यसरी स्कुलमा गर्ने कार्यक्रम त भइरहेको थियो। त्यसपछि म त्यस्तै 33 सालको कुरा हो, एसएलसी दिएर म चाहिँ बसिरहेको थिएँ। मेरो त्यो बेलामा गाई जात्राको सुरुवात भएछ अनि मेरो दाइले चाहिँ मलाई चाहिँ बोलाउनु भयो र गाई जात्रामा त्यो बेला चाहिँ वरिष्ठ वरिष्ठ हास्य कलाकार, साहित्यकार यादव खरेल, हाम्रो चाहिँ भीमनिधि तिवारी, अनि त्यस्तै हाम्रो हरिहर शर्मा, उहाँहरू विभिन्न हुनुहुन्थ्यो। त्यो कम्पिटिसन हुँदाखेरि मलाई चाहिँ मेरो दाइले चाहिँ एउटा प्ले सिकाउनु भएको थियो। मेरो दाइको नाम माधवराज पन्त हो। उहाँले चाहिँ बाल्यकालदेखि नै मलाई स्टेजमा लाने काम चाहिँ मेरो दाइले नै गरेको हो। अनि उहाँले चाहिँ मलाई चाहिँ हाँडी घोप्टे भन्ने एउटा प्रहसन, जुन हाँडी घोप्टे चाहिँ काठमाडौँमा बस्ने नेपालीहरू सबैले चिन्ने एउटा हिप्पी जस्तो पनि थियो त्यो होइन, त्यसको गजबको क्यारेक्टर थियो। त्यही क्यारेक्टरलाई मैले चाहिँ अँगालेर अनि प्रहसनमा उत्रेँ र त्यसबाट मेरो सुरुवात भयो। र मैले लगातार 10 वर्षसम्म चाहिँ त्यो गाई जात्रा महोत्सवमा चाहिँ उत्कृष्ट हुँदै गएँ। अनि 10 वर्ष उत्कृष्ट भइसकेपछि चाहिँ अनि त्यसपछि मैले कम्पिटिसनमा भाग लिन छोडेँ, तर पनि त्यो कार्यक्रम चाहिँ मैले निरन्तरता दिइराखेँ। र अब मैले चाहिँ भन्दाखेरि अब 46 सालसम्म त हामीले मजाले गर्दै गर्दै गएका थियौँ। त्यसपछि बिचमा अलिकति ल्यान्ठ्याङ ल्यान्ठ्याङ भयो। अब अहिले गाई जात्रा भन्दाखेरि अलिकति उच्छृङ्खलपनहरू अहिले चाहिँ मैले चाहिँ त्यसमा भाग लिन छोडेको छु।
हजुर, बिक्री थियो। हजुर, भनेपछि
अब हाम्रो बेलामा त्यो बेलामा गाई जात्रा प्रोग्राममा चाहिँ हेर्नलाई मान्छे 2 बजे रातिदेखि चाहिँ लाइन बस्थ्यो। हेर्नुहोस्, 2 रुपियाँको टिकट हुन्थ्यो, 5 रुपियाँको टिकट हुन्थ्यो, 10 रुपियाँको हुन्थ्यो, 25 रुपियाँको टिकट हुन्थ्यो। मान्छे रातभरि रातभरि लाइन बस्थे, ब्ल्याक हुन्थ्यो, मान्छे रिक्वेस्ट हुन्थ्यो, मान्छे भागेर हिँड्नु पर्थ्यो, त्यस्तो थियो। र त्यो बेलामा चाहिँ के थियो भने साधारण व्यङ्ग्य हाल्दाखेरि नि मान्छेलाई चाहिँ बडा राम्रो छ। र तर हामीले त्यो बेलाको प्रस्तुति के हुन्थ्यो, एउटा सिँगारले भरिपूर्ण हुन्थ्यो होइन, भल्गरिटी हुँदैन थियो होइन।
छोटिएला।
अब जस्तो भनौँ त्यस बेलामा भनौँ मलाई याद छ, अब हाम्रो मदन कृष्ण श्रेष्ठज्यू र हाम्रो हरिवंशले चाहिँ त्यो एउटा प्रहसन देखाउनु भएको थियो। त्यहाँ जब सूर्यले पोल्यो भन्दाखेरि चाहिँ मान्छेले चाहिँ त्यो बेला सूर्यबहादुर थापा प्रधानमन्त्री हुन्थ्यो, सूर्यले पोल्यो भन्ने बित्तिकै तालीले गडगडाएर हल गुन्जमान हुन्थ्यो, त्यस्तो थियो।
हजुर,
अब अहिले त डाइरेक्ट गाली गलौजै कार्यक्रम हुन थालेको छ।
पहिला पहिला गाई जात्रा कार्यक्रममा सेन्सरसिप कतिको हुन्थ्यो? मतलब
हुन्थ्यो हुन्थ्यो। हामीलाई स्पेसल्ली चाहिँ के भने राजपरिवारलाई नछुने र कसैको डाइरेक्ट नाम बोल्न पाइँदैन भन्ने हुन्थ्यो। सेन्सरसिप हुन्थ्यो, तर राम्रो सेन्सरसिप हुन्थ्यो।
हजुर, अहिलेको जस्तो गाई सधैँ जस्तो गाई जात्रा हुँदैन।
अहिले त जहिले पनि गाई जात्रै छ नि, यो जस्तो गाई जात्रा त कहाँ, पहिला वर्ष दिनमा एकतालि हुन्थ्यो गाई जात्रा, अहिले वर्ष दिनमा 366 दिन हुन्छ गाई जात्रा।
यहाँलाई सन्तोष पन्त भनेर मतलब चिनाउने यहाँको चाहिँ त्यो कोसे ढुङ्गा साबित भएको चाहिँ अभिनय अथवा के हो, हिजो आजकै कुरा हो अथवा त्योभन्दा?
होइन, सबभन्दा पहिला मलाई चिनाउने चाहिँ गाई जात्रा प्रोग्रामले नै हो भन्छु, किनभने त्योभन्दा पहिला यसरी हास्य व्यङ्ग्यहरूको यस्तो कम्पिटिसन यस्तो भन्ने भएको थिएन। त्यसबाट गएपछि अनि वर्ष दिन वर्ष दिनमा आउँदा नि हामीलाई चाहिँ अलिकति समाजमा चाहिँ अब त्यो गाई जात्रा प्रोग्राम गऱ्यो, फेरि विभिन्न जिल्ला जिल्लामा गएर गरिन्थ्यो। त्यसले गर्दाखेरि अलिक प्रोग्राम चाहिँ त्यसलाई मेरो विचारमा त्यो र अनि अर्को त्यो बेलामा रसरङ भन्ने एउटा कार्यक्रम आउँथ्यो।
हजुर,
रसरङ त्यो कृष्ण ताम्राकारज्यूले चलाउनु हुन्थ्यो, शुक्रबार शुक्रबार आउँथ्यो रेडियोबाट 7:30 बजे, त्यो पनि हो।
शुक्रबार शुक्रबार आउँथ्यो।
र त्यसको साथसाथै गाई जात्राले चाहिँ मलाई मुख्य चाहिँ मलाई सन्तोष पन्त बनाउनुमा चाहिँ ठुलो हात चाहिँ गाई जात्रा प्रोग्रामको जस्तो लाग्छ।
हजुरको सुरुमा हिजो आज भोलिको कुरा, त्यसपछि हिजो कति श्रृङ्खलासम्म हाम्रो यो अहिले कति श्रृङ्खलासम्म पुग्यो?
मैले नेपाल टेलिभिजनमा पहिला पाइला टेकेपछि त्यो बेलामा हामीलाई चाहिँ महिनामा एउटा टेलिभिजन श्रृङ्खला बनाउनु दिन्थ्यो। पहिला पहिला मैले बनाएँ चाहिँ दोषीको भन्ने बनाएँ, दोषीको 5 भागसम्म बनाएँ। त्यसपछि अनि विभिन्न टेलिफिल्महरू मितभा, लौ आयो, घैँटोमा घाम, तिमी एक्लो छैनौ, भरिबाजी, यस्ता विभिन्न टेलिफिल्महरू गरेँ। अनि पछि एउटा अब रेगुलर प्रोग्राम बनाउने भनेर निरसाजीले चाहिँ मलाई चाहिँ मौका दिनुभयो र त्यसमा सबभन्दा पहिला मैले नरिसाउनुहोस् है भन्ने सुरुवात गरेँ।
हजुर,
त्यो चाहिँ एउटा एकल अभिनय थियो। त्यसमा मैले एक्लोले 5-6वटा क्यारेक्टर गर्थेँ। अनि 11 महिनामा मैले 58वटा डिफ्रेन्ट क्यारेक्टर गरेँ।
जुन चाहिँ गिनिस बुकको लागि चाहिँ 47वटा भन्दा बढी थिएन, त्यसो मेरो वर्ल्ड रेकर्ड भयो भन्थ्यो। अब त्यो नेपाल त्यही हो, थाहा छँदैछ, सबले खुट्टा ताना तान गर्दाखेरि मैले चाहिँ त्यो गिनिस बुकमा पठाउनु पनि पाइनँ, मलाई थाहा पनि थिएन त्यतिखेर। अनि त्यसपछि नरिसाउनुहोस्को 11 महिना चलाएपछि मैले अनि हिजो आजका कुरा होइन, आजभोलिका कुरा भन्नु, पहिला आजभोलिका कुरा भन्ने सुरु गरेँ। आजभोलिको कुरा गर्दाखेरि चाहिँ 17 भाग गरेँ। अनि आफैले पछि रियलाइज भोलि भन्ने त थाहा हुँदैन, त्यस कारण हिजो आज भन्दाखेरि चाहिँ मिल्छ, हिजोको कुरो पनि आज। अनि त्यसपछि मैले हिजो आज भन्ने गरेँ। त्यो प्रोग्राम बनाउँदै जाँदाखेरि त्यो त मेरो फोर्टनाइट प्रोग्राम थियो, पहिला पहिला 15 दिनमा एकपालि आउँथ्यो। अनि त्यो बेलामा ठ्याक्क दरबारबाट चाहिँ बोलावट भयो। अनि त्यहाँ गएर कार्यक्रम सार्यक्रम देखाएपछि राजा वीरेन्द्र, तत्कालीन महाराजा वीरेन्द्र सरकारले चाहिँ Santosh, why don't you do weekly, it's very good program, I think better you do weekly this program भनेर हुकुम भयो। तर अब हुकुम त भयो, गर्न त कहाँबाट सकिन्छ, विकली कसरी गर्न सकिन्छ भने सरकारले भन्छ गर्नु पऱ्यो नि भन्नु पऱ्यो। म कोसिस गर्छु भने अनि कोसिस गर्न थालेँ। अनि त्यो निरन्तर गर्दै गएँ। र हिजो आजको कुरा मैले 565 भाग चाहिँ नेपाल टेलिभिजनबाट बनाएँ। 17 भाग आजभोलिका कुरा, 565 हिजो आजका कुरा। तर फेरि 2 वर्ष 3 वर्ष ग्यापपछि अनि मैले कान्तिपुरमा आएर फेरि हिजो आजकै कुरा कार्यक्रम गरेँ, त्यो चाहिँ 117 भाग।
हजुर, हजुरको यो हिजो आज कार्यक्रम जुन चाहिँ एकदम भनौँ न सबै दर्शकहरूले मन पराएको अवस्थामा अकस्मात हजुरको हिजो आज कार्यक्रम नेपाल टेलिभिजनबाट हरायो र यसमा चाहिँ विभिन्न मान्छेहरूले विभिन्न कुराहरू सुन्नमा आयो।
हरायो।
खास कारण के थियो यसमा?
खास कारण राजनीतिक परिवर्तन। हिजो आज कुरा चलाइरहेको थिएँ, भइरहेको थियो, बिचमा चाहिँ अलिकति त्यहाँ स्पोन्सर उसको के गरेर बिचमा ग्याप भएको थियो। म जापान गएको थिएँ, जापानबाट आएँ, फेरि प्रोग्राम चलाउने भने त्यो बेलामा सरकार परिवर्तन भयो। सरकार परिवर्तन माओवादीको सरकार आयो, माओवादी सरकार भनेपछि सन्तोष पन्तको प्रोग्राम नराख्ने भने हटाइ। त्यही हो कारण, अरू केही पनि थिएन।
यो कला क्षेत्रमा अभिनय गर्दाखेरि, व्यङ्ग्यहरू गर्दाखेरि कुनै पनि राजनीतिक दलबाट यस्तो थ्रेटहरू केही पनि कहिले पाइन्थ्यो कि पाइन्थेन?
म अहिलेसम्म थ्रेट त पाएको छैन, तर माओवादीबाट थ्रेट त पाएको छु मैले। तर हिजो आजको कुरा होइन गर्दा होइन, आर्मीको एउटा प्रोग्राम थियो हाम्रो, अहिले पनि छ, त्यो चाहिँ माटोले माग्दैन, आफैले दिनुपर्छ। त्यो बेला मैले तत्कालीन माओवादीहरूको विषयमा चाहिँ बनाएर देखाएको थिएँ, कसरी के गरिरहेको छ, कस्तो हो भनेर चाहिँ जुन चाहिँ वास्तविकता थियो त्यो देखाउँदाखेरि चाहिँ मलाई चाहिँ उहाँहरूले थ्रेटन दिनुभयो। अब तपाईँले चाहिँ यस्तो हाम्रो पक्षमा मात्र होइन, आर्मीको मात्र पक्षमा लाग्नु भएन, तपाईँ हाम्रो पनि मान्छे हो, हाम्रो पनि पक्ष लाग्नुपर्छ, नत्र भने अनि तपाईँलाई चिलिम चौट पारिदिन्छु भनेर चाहिँ उहाँको पक्षमा नलाग्यो भने चिलिम चौट पारिदिनु भने थ्रेटन दिनुभएको छ। त्यो बाहेक अरू चाहिँ मलाई छैन।
सुरुमा यहाँले जुन बेला हिजो आज कार्यक्रम चलाउनु भयो त्यो बेलामा सायद टेलिसिरियलहरूमा हाँस्य व्यङ्ग्य कार्यक्रम त्यति अरू थिएन र अहिलेको अवस्थामा आइपुग्दाखेरि धेरै नै हाँस्य व्यङ्ग्यका कार्यक्रमहरू टेलिसिरियलहरू अरू आउने गरेका छन् र यसलाई यहाँले कस्तो रूपमा लिनुभएको छ?
थिएन। मलाई एउटा कुराले मलाई एकदम खुसी लाग्छ, किनभने पहिला पहिला नेपालमा जुन पनि टेलिफिल्महरू यताउति बन्थ्यो भने हिजो आज कुरा हुन्थ्यो, अरूले बनाउने चाहिँ त्यो इन्डियन फिल्मको टाइपका चाहिँ इन्डियन उसको स्टाइलका सिरिजहरू नक्कल गर्नुहुन्थ्यो। र अहिलेका जुन भाइहरूले जुन पछि मेरो स्टाइल उहाँले फलो गर्न थाल्नुभयो, तितो सत्य भन्नुहोस् या जिरे खुर्सानी या मेरी बासी जे भने नि, उहाँहरूले मेरो ट्र्याकलाई चाहिँ पहिला तितो सत्यले पछ्याएर आयो, पछि त्यसपछि छुट्टै ग्रुपले अर्को बनायो, त्यसपछि यही ग्रुप जुन मैले लिएको धार छ त्यसैलाई उहाँहरूले चाहिँ समात्नुभयो र अगाडि बढ्नुभयो।
समातेर।
यसले मलाई त खुसी नै लागेको छ होइन, मैले गरेको धार त ठिक रहेछ नि त, किन उहाँले नत्र पछ्याउनु भयो त यो भन्ने त, यसले गर्दा मलाई खुसी नै लाग्छ।
हजुर हजुर।
नेपालमा यो भएको विकृति, राजनैतिक अस्थिरता, यिनीहरूले त हजुरहरूलाई यो कार्यक्रम बनाउनलाई खुराकहरू प्रशस्तै।
त्यही मलाई दुर्भाग्य त्यसो। म चाहिँ के चाहन्छु भने मैले यस्तो विकृति यो भएर यो मान्छेले अभाव भोगेको यस्ता कुरा सधैँ देखाउनु नपरोस्, बरु मैले कमेकै देखाउनु नपरोस्, यो कुरो हटोस् भन्ने चाहिँ चाहन्छु।
हजुर हजुर
मैले पाएर हेर्ने नि, तर यसले नेपाली जनताले त दुःख पाइरहेछ नि। नेपाली जनताको म सुख खोज्छु, नेपाली जनताले आफ्नो होइन शान्तिसँग जीवनयापन गरेर आनन्दले जुझ्दा खाएर बस्नु पाएको देख्न चाहन्छु। नेपाली युवाहरू सबै विदेशको खाडीमा गएर घाममा टट्टिएर बसेको म देख्न चाहन्न होइन। जुन अहिले जुन सुख भोग भने विदेश गएको छन्, यो हामीले खुसीको कुरो होइन। हाम्रो नेपालको यङ पावर भनेको जुन हाम्रो युवा शक्ति भने त्यो मेन पावर ड्रेन आउट गर्नु भने त त्योभन्दा जस्तो नराम्रो त केही पनि होइन। अब यहाँहरू त अहिले यता विदेशमा बसिरहनु थाहा छ कि थाहा छैन, गाउँतिर गयो भने खेत जति सबै बाँझो छ, बुढाबुढी घर कुरेर बसिया छन्, छोराले अलिअलि त्यो रेमिटेन्स जुन पठाउँछ त्यही खाएर बसिया छन्, बच्चा बच्ची छन्, तरुण तरुणी छैनन्, तरुणी पनि छैन, तरुण पनि छैन।
हजुर, यो तितो कटु यथार्थ हो। यो के अरे अहिलेको चाहिँ तपाईँ एउटा चाहिँ राजनीतिलाई नजिकबाट बुझेको एउटा चाहिँ अभिनय क्षेत्रको प्रखर व्यक्तित्वको नाताले के अहिले यो हाम्रो नेपालमा अहिले चलिरहेको यो संविधान सभाको जुन चुनावको प्रक्रिया अगाडि बढिरहेको छ, यसमा यहाँ होला नहोला, यहाँको व्यक्तिगत राय एकचोटि बुझ्न पाइन्छ कि यहाँ कसरी हेर्नुहुन्छ यसलाई?
अब विगतको जुन 4 वर्षले नै देखाइसक्यो है, त्यो चाहिँ संविधान सभा भने अहिलेसम्म न मान्छेलाई धेरै जस्तो भनौँ न, यो समानुपातिक भन्ने के हो, संविधानको शब्द कसले बनाउने, यो कुरोहरू नै थाहा छैन है।
छैन।
र खै बेलायतमा अहिलेसम्म त्यो संविधानै नलेखेर त भइरहेछ, अब हाम्रो देशमा मात्र किन चाहियो हो यो? जबकि मान्छे पहिले समाज विकास गर्नुतिर लाग्नु पर्यो नि, खालि राजनीति विकास मात्र भएर भएन क्या। हाम्रो देशमा औद्योगिक विकास र अरू विकासकोतिर त मान्छेले चेतना छैन, राजनीति विकास मात्र भयो। राजनीतिक विकास पनि यस्तो नराम्रो खालको भयो भने पहिला पहिला बिहारी राजनीति भन्थ्यो, त्योभन्दा नै झुर भयो त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ संविधान सभाको चुनाव होला जस्तो चाहिँ मलाई लागेको छैन। तर एउटा कुरो अहिले जुन मन्त्रीमण्डलमा हुनुभएका व्यक्तित्वहरू जुन हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा पढे लेखेको, एउटा पहिला एउटा सचिव पदसम्म सबैले चाहिँ ओएटसम्म सबैले मास्टर डिग्रीसम्म पास गरेको त्यस्ता मान्छेहरूबाट केही आशा चाहिँ छ, केही होला कि भन्ने। तर यही राजनीतिक पार्टीहरूको कारणले गर्दा चाहिँ फेरि होला कि नहोला पनि भन्ने छ कि अन्यलमा छु।
हजुर। अनि यो
र मेरो विचारमा खासै भन्यो भने संविधान सभाको निम्ति त्यो 205, 420, 410, 601 भन्ने भन्दा नि हाम्रा देशको राम्रा राम्रा संविधान विज्ञहरू 10-15 खडा गरौँ, उनीहरूले बनाएको संविधान बनाइसकेपछि एकताले सुनौँ र त्यसैले पारित गरिदिनु सबभन्दा राम्रो हुन्छ। पैसा पनि धेरै खर्च हुँदैन, संविधान पनि पाउँछौँ। अब त्यो पछौटेहरू हुन्छ नि, उनीहरू त्यो अहिले हाम्रो देशको मुख्य मुख्य भन्दा 15-20 जना त्यो नेता त हो नि, तिनीहरूले यहाँ लाइफ चला भनेर लाउने गएर त्यस्तो बनाए संविधान भन्दा त त्यो विज्ञहरूले देशको लागि त राम्रो त बनाउन सक्छ होला नि, होइन?
हजुर हजुर हजुर। अहिले नेपालमा एउटा नेपाली खोज्नलाई एकदमै गाह्रो छ। बरु नेपालमा चाहिँ यो पार्टीको चाहिँ फलानु पार्टी ढिस्कानु पार्टीको कार्यकर्ताको रूपमा चाहिँ चिनिन्छ, तर विशुद्ध नेपाली भन्ने नै पाउन गाह्रो भयो भन्ने कथनहरू सुनिन्छ।
त्यो स्वाभाविक।
यहाँ
जस्तो अब एउटा कुरो भन्नुहोस् न, पहिला पहिला नेपाली भन्ने हामी भन्थ्यौँ, आजकल त्यस्तो छैन।
फलानु पार्टी।
आजकल थकाली, यता गोर्खाली, यता स्याङ्जाली, यता राईवादी, यता गुरुङवादी, यो भयो। यो जातीय यो जुन चाहिँ अहिले चाहिँ यो विभाजन भएर देखिरहेको छ नि, नेपाली भन्ने एक मुठी जुन एउटा भावना थियो नि, त्यो बिस्तारै बिस्तारै फुटाइदिएको छ। त्यो कसले? यही राजनीतिक पार्टीहरूले, अरूले होइन, नेपाली नेपालीले गरे होइन। त्यसले गर्दाखेरि यो अहिले हेर्नुहोस् न, अब अमेरिका जस्तो ठाउँमा आउँदाखेरि नि मैले यहाँ सुन्छु, गुरुङ समुदाय बेग्लै रे, नेवार समुदाय बेग्लै रे, यो त हामी त नेपाली हो नि।
हजुर, यो एकदम तितो यथार्थ। हजुर, यो चाहिँ जहाँ गए पनि बर्मा गए पनि तमासा।
लन्डनमा गयो भने त्यस्तै छ, तपाईँको हङकङमा गयो भने त्यस्तै छ, थाइल्यान्डमा गयो भने त्यस्तै छ। यो कहाँबाट आयो यो बिउ?
यो यहाँले जुन जति समाजमा भएका हाम्रो विकृतिहरू, नराम्रो कुराहरू जुन आफ्नो कार्यक्रममा उठान गर्नुहुन्छ र एक किसिमले जसले पनि सन्देश दिनु खोजिरहनु भएको हुन्छ र यो सन्देश कतिको सफल भयो जस्तो लाग्छ? यो यहाँले दिनुभएको सन्देशहरूलाई समाजका मान्छेहरूले भनौँ उनीहरूले केही महसुस गरेर केही परिवर्तन हुने आशा देख्नुभएको छ अथवा?
कहिले कहिले केही केही कुरा सोसियल कुराहरूमा मैले भनेकोबाट त चेन्ज त भएको छ। जस्तै कति तालिम मैले चाहिँ यो विदेशमा बिहा गर्ने भन्नु पाएको छैन, हामफालेर नगर भन्ने त्यो सिचुएसनहरू देखाउँदाखेरि मैले चाहिँ उनीहरूले साँच्चीको फिडब्याक, ए उनीहरू बुझ्दाखेरि साँच्चीको त्यो केटाको यता पनि बिहा भइसकेको, अमेरिकामा बस्यो, फेरि अर्कोसँग बिहा गर्न लागेको, यस्तो जापानमा यो विभिन्न घटनाहरू यसले चाहिँ समाजमा उहाँहरूले मलाई फोन गरेर धन्यवाद पनि दिनुभएको छ। अरू पनि सोसियल कज, तर पोलिटिकलमा चाहिँ जति मैले भने पनि त्यसमा चाहिँ केही हुन सकेन। यो पोलिटिसियनहरू चाहिँ कस्ता हुँदो रहेछन् भन्ने चाहिँ मैले चाहिँ के देखेँ भने यो निदाएको मान्छे छ नि, त्यसलाई चाहिँ उठाउनलाई यसो गरिदिँदा जुरुको उठ्छ त्यो है।
हजुर हजुर
तर निदाएको एक्टिङ गरेर त कानैमा गएर शङ्ख फुक्यो भने त्यो ज्यान पनि उठ्दैन।
हजुर
यो हाम्रो देशका नेताहरू पनि त्यही हुन् कि, नाटक गरेर निदाइरहेको छ, यसरी निदाइरहेको छ र कानमा गएर नि गर्छ, आँखै खोल्दैन, ज्यान पनि खोल्दैन।
अब यस्तो राजनीतिक जुन विकराल स्थिति छ नेपालमा, यसको समाधान के देख्नुपर्छ यहाँ? कसरी समाधान होला त अब?
समाधान भने हामी जनताकै हातमा हो, तर जनताले अब चिन्न सक्नु पर्यो नेता कुन नेता हो कुन नेता होइन। मलाई त अहिले त वास्तवमा के लाग्छ भने गल्ती हामी नेपाली जनताको पनि छ, हाम्रो पनि छ। हामीले त्यस्तो मान्छेहरूलाई नेता मानिरहेछौँ जसले बारम्बार झुट बोल्या बोलै छ, बोल्या बोलै छ, फटाइ बोल्या बोलै छ, जनतालाई दुःख दिया दिएछ, फेरि हामीले भोट हालेर त्यसलाई नै ल्याउँछौँ। दोष त हाम्रो पनि हो नि। अब पनि जागेन भने त मान्छेले मान्छे चिन्न सक्नु पर्यो अब त, होइन? जहिले पनि पार्टीको डर भयो यसमा के खासमा भन्नुहुन्छ भने आजकल त मान्छेले राजनीतिक पार्टीलाई श्रद्धाले होइन डरले उनीहरूले फलो गरिरहेछ। उसको मान्छे गुन्डा छ, त्यसले कुटाउँछ, यो गर्छ, ऊ त्यो भयो गयो कि सरकारमा विश्वास छैन। त्यो त देखिरहनु भएको छ अहिले खुलेआमै सरकारै कस्तो छ भन्ने कुरा। जस्तो सरकार आए पनि खै ज्यानमारा स्यानमारा यो भनेर न्यायपालिकाले दोष लगाइरहेछ, उहाँहरू खुलेआमसँग हिँड्नु भएको छ। त्यस जनताले गएर अठ्यारो भए पनि कुट्नु पऱ्यो नि त। ल पुलिसले त गरेन गरेन हामी गरौँ नि त, यो सरकारको किन मात्र मुख ताक्ने भन्नु मन पऱ्यो नि। उसलाई त्यो आँट छैन, किन भोलि त्यसलाई गऱ्यो भने फेरि सरकारले हामीलाई नै कुट्छ भन्ने ठान्छ।
चेतनाकै कमी भयो एकछिन।
असाध्यै।
अब यसको समाधान चाहिँ भनेको चाहिँ जनता एक हुनु पर्यो, जुन अब त्यसको लागि चाहिँ चेतनाको अभिवृद्धि हुनु पर्यो। सायद त्यो अहिलेको परिप्रेक्ष्यमा अलिक कठिन नै पनि छ जस्तो छ, किनभने राजनैतिक त्यो उसले चाहिँ चिरा चिरा पारेर चाहिँ नेपालले नै एक आपसमा जुधाइरहेछ।
त्यही त हो नि, त्यो एउटा पोलिटिसियनहरूको काम के भने जबसम्म जनतालाई एक नपारेर फ्र्याक्सनमा गरिदियो भने जहिले पनि उनीहरू पावरफुल हुन्छ। एक भएपछि त एक भइहाल्यो, त्यसपछि त फालिदिइहाल्छ नि उनीहरूले। भने कसरी यिनीहरूलाई टुटाउँ होइन, भाइ फुटे गवार लुटे भन्छ नि, त्यही त भाइ फुटाइदिइरहेको छ नि यिनीहरूले। तपाईँलाई यो पद दिन्छु भने चाहिँ तपाईँले ऊ गरेर ल तपाईँ फलानाबाट तपाईँलाई यो दिन्छु भने चाहिँ अब सबै फेरि आसे र पासे छन्, के के न पाउला भनेर छ नि एउटा उखान के जाति म खुवाउला भन्ने छ नि, त्यही भएर बसिरहेको छ कि।
अलिकति यहाँको पारिवारिक पृष्ठभूमितिर जाउँ।
अवश्य।
यहाँको चाहिँ नि बाल्यकाल पारिवारिक पृष्ठभूमि अलिकति केही हाम्रो भ्युवरहरूलाई केही बताइदिनुहुन्छ कि?
बाल्यकालमा म चाहिँ अब म आफूले आफूलाई भन्दाखेरि I born with silver spoon भन्छु होइन। म एउटा मध्यम वर्ग परिवारमा जन्मेको हुँ। त्यति बेला अब मेरो बुवा सरकारी कर्मचारी नै हो। अनि म 6 वर्ष हुँदाखेरि मेरो बुवा सिडिओ हुनुभएको थियो। अनि विभिन्न जिल्ला जिल्लामा घुमेर मेरो बाल्यकाल त्यसरी नै बित्यो। स्कुल त मेरो ल्याब स्कुल हो सबभन्दा पहिला, त्यसपछि मैले ताप्लेजुङको स्कुलमा भानुभक्तमा पनि गएर पढेको छु। अनि यता आएर अहिले सरस्वती प्रिपेरेटरी पनि पढेको छु। लैनचौर स्कुलबाट एसएलसी पास गरेँ। अब स्कुल चाहिँ खुब चारेको छु है। बाल्यकालमा चाहिँ अलिक म अलिक चकचके थिएँ, त्यसले गर्दाखेरि 8देखि 9 वर्षको उमेरसम्म चाहिँ 4 हातको इँटा भाँचिसकेको थिएँ। कहिले फुटबल खेल्दा भाँचिदिन्थेँ, कहिले साइकलबाट लडेर भाँचिदिन्थेँ, त्यस्तै थियो। अब अरू कस्तो कुरा सोध्नु चाहनु भएको छ?
जस्तै पारिवारिक भनेपछि त्यो अनि यहाँले चाहिँ नि अब सायद संसारको सबै कुनामा पुगिसक्नु भएको छ।
सबै त पुग्न बाँकी छ,
पुग्नलाई कतै जानुपर्ने लाग्ने ठाउँ कतै छ?
बाँकी छ। यो साउथ अफ्रिकन कन्ट्रीतिर जान पाएको छैन। चाइनाको त अब साधारण बोर्डर सोर्डर त पुग्यो, अलिक भित्री भित्री ठुल्ठुलो ठाउँ जुन पुग्नु पाएको छैन, तिनीहरू चाहिँ बाँकी छ अलिकति।
भनेपछि विदेश र नेपाललाई कम्पेयर गर्ने हो भने के भिन्नता पाउनु भएको छ? प्राकृतिक, भौतिक सबै दृष्टिकोणले गर्दा।
हेर्नुहोस्, अब त्यही हो के भने हाम्रो देश प्रकृतिदेखि लिएर हाम्रो यो जुन हावापानीदेखि लिएर यो प्रकृतिको सौन्दर्यताले पनि भरिपूर्ण छ कि, तर त्यसलाई प्रस्तुत गर्ने कुरो चाहिँ भएको छैन क्या, त्यसलाई चाहिँ सिँगार्नै जानेको छैन कि। राम्री छोरी छ, राम्री आमा छ, त्यसलाई सिँगारेर कसरी देखाउँ भन्ने कुरो छैन कि जात्रा जुत्रा टाला साला ल्याएर कतरी यता घोचेर उता भएर कुरूप बनाएर राखिदिएको छ कि, त्यसको महत्त्वै बुझेको छैन। मैले संसारमा घुमेको देशहरूमध्येमा हो स्विजरल्यान्ड साह्रै राम्रो छ, तर त्योभन्दा नै हाम्रो देश राम्रो छ। तर स्विजरल्यान्ड चाहिँ यसरी मान्छेले डेकोरेट गरेर राखिदियो कि त्यसको चाहिँ त्यहाँ अर्कै भयो।
तर हाम्रो देशको सौन्दर्यता एक्सपोज गर्न सकेकै छैन। अब भन्नुहोस् न, सबैभन्दा दुर्भाग्य संसारमा दोस्रो देश त्यो हाम्रो चाहिँ जलस्रोतको चाहिँ हाम्रो हाइड्रेटेड सिटीमा चाहिँ हाम्रो देश नेपाल भन्छ।
जलस्रोतको।
हाम्रै देशमा 16 घन्टा लोड सेडिङ हुन्छ। अब कस्तो यो जलस्रोत धनी भयो थाहा छैन। धनी भएपछि त जहिले पनि पानी खान हाहाकार छ। अहिलेसम्म काठमाडौँवासीहरूदेखि लिएर अरू ठाउँमा त तिनीहरू चाहिँ पानी राम्रोसँग खान सकेका छैनन्, बत्ती राम्रोसँग बाल्न सकेका छैनन्। अनि प्रजातन्त्र नयाँ नेपाल आएको विकास भने त ढुङ्गे युगमा पो लाग्न लागेको छ। नयाँ नेपाल नयाँ नेपाल भन्थ्यो, म त कस्तो न होला नयाँ नेपाल भन्ने त यस्तो पो रहेछ नयाँ नेपाल। यो कल्पना गर्नुभएको छ यस्तो नयाँ नेपाल?
र अहिलेको यो जुन नयाँ नेपाल भन्नुभयो, जुन अहिले चाहिँ बिग्रदो देशको परिस्थिति, राजनीतिक परिस्थिति, सामाजिक परिस्थिति बिग्रदो स्थिति छ र यो स्थितिमा थुप्रै कलाकारहरूले देश छोडेर विदेशमा पलायन पनि हुने स्थिति पनि आएको छ। र यो अहिलेको स्थितिमा यहाँलाई आफ्नो कार्यक्रम गरिरहनलाई अथवा यसलाई छोडेर अन्त्य जाउँ कि जस्तो कस्तो अनुभव हुन्छ?
त्यो छोड्ने भए त म उहिले छोडिहाल्थेँ नि, छोड्न नसकेर त हो नि।
हजुर।
किनभने आजभन्दा 24-25 वर्ष अगाडि आउँदाखेरि नै त्यो बेलामा मेरो श्रीमती पनि त्यो बेलामा दुई जिउकी थिए र 8 महिना भइसकेको थियो। अब 2 महिनाको कुरो त यहीँ बच्चा पाऊँ, यहीँ ग्रिन कार्डले उनीहरू सबै साथीहरूले सल्लाह दिनुभएको थियो, यहाँको वकिल साथीहरूले। मैले भने होइन भाइ, म आफ्नो देशको यी एक क्लासको जो नागरिक भएर बसिरहेको छु, कहाँ म यहाँ 2 नम्बरमा भएर बसिरहने, थर्ड क्लास सिटिजन जस्तो भएर किन बस्ने? अब तपाईँको त्यो बेला फेरि मैले हलिउडको फिल्ममा पनि खेलेको थिएँ, त्यहाँको डाइरेक्टरले पनि भनेको थियो, you have a very good chance, why don't you take the break of year भनेर भनेको थियो। मैले होइन, मलाई आफ्नै देशमा ठिक छ, सोचौँला पछि भनेको थिएँ। तर अहिले चाहिँ कहिले कहिले सोद्धा मैले त्यो बेला गल्ती गरेँ कि सायद आउनु पर्थ्यो कि जस्तो लाग्छ, तर होइन, मैले मेरो देशमै गर्नुपर्छ भन्ने लागिरहेको छ। र दोधार त बनाउँछ यो अहिलेको परिस्थितिले, तर पनि अझै मलाई मेरो देशलाई मेरो खाँचो छ भन्ने मेरो भावना चाहिँ छ।
एकदम हजुरको भावनालाई हाम्रो स्यालुट छ। यो एकदमै पवित्र विचार हो, यसको हामी कदर गर्छौँ।
र यो साथै भनौँ अब हास्य व्यङ्ग्य बाहेक यहाँहरू विभिन्न चलचित्रहरूमा पनि संलग्न हुनुभयो र अब अहिले यहाँको केही नयाँ प्रोजेक्टहरू छन् कि हास्य व्यङ्ग्य बाहेक?
एउटा प्रोजेक्ट हामीले गर्न भनेर आजभन्दा 1.5-2 महिना अगाडि म यहाँ अमेरिका आएको थिएँ। त्यसको सुटिङ चाहिँ 1 वर्ष अगाडि पहिला चाहिँ नेपालको भाग चाहिँ सकिसकेका थियौँ, बा चाहिँ अमेरिका गर्नु थियो, ए फर अमेरिका भन्ने थियो। यहाँ आएर 1 महिना 1.5 महिना बसेँ, ए फर अमेरिकाको त प्रोड्युसर पनि आएन, डाइरेक्टर पनि आएन, ए फर अत्तो न पत्तो भयो, बुझ्नु भएन।
हजुर
त्यसपछि अनि म फर्केर गएँ, अनि फेरि अहिले बोलाएर आउनु र फेरि सुन्दैछु मैले चाहिँ अहिले अस्ति कुरा भएको थियो, फेरि उहाँहरू चाहिँ मेमा चाहिँ प्रोड्युसर र डाइरेक्टर, नयाँ प्रोड्युसरका साथ डाइरेक्टर चाहिँ यहाँ नारायणपुरी भाइ चाहिँ आउँदै हुनुहुन्छ अरे, त्यो एउटा प्रोग्राम छ। त्यसको अलावा म चाहिँ अलिकति यो सोसियल वर्क र स्पोर्ट्समा पनि लागेको छु। सोसियल वर्क्समा भने चाहिँ नेपालमा हामीले चाहिँ आरएस नेगेटिभ ग्रुप भन्ने चाहिँ नेगेटिभ ब्लडको ग्रुपमा चाहिँ त्यसको चाहिँ म एउटा मेम्बर छु। र यो रक्तदान गर्न मान्छेलाई चाहिँ धेरै होइन उहाँहरूलाई चाहिँ सजेस्ट गर्ने, त्यसको महत्त्वको बारेमा बुझाउने कामहरू गर्छु। त्यसको अलावा मैले चाहिँ त्यो भने नि तपाईँ स्पोर्ट्समा चाहिँ हाम्रो नेपालको चाहिँ के रहेछ भने एकछिन है, पहिले स्पोर्ट्स भन्ने रक्तदानको विषयमा पनि एउटा कुरा गर्छु म। नेपालमा जनचेतना ल्याउनु धेरै मैले काम गरेर अनि मैले नेपाल टेलिभिजनमा पनि गएँ, अरूमा पनि मैले त्यो ब्लड रेड क्रसमा पनि भने हेर्नुहोस् मान्छेलाई यो रक्तदान चेतना ल्याउनु त काम गर्नु पऱ्यो नि, तपाईँहरूले केही गर्नुहोस् होइन, म चाहिँ स्पटहरू म बनाइदिन्छु। दिनका दिन टेलिभिजनबाट देखाउँदा नि मान्छेलाई अलिकति हुन्छ रक्तदान दिनु। आजसम्म एचआइभी एड्सको निम्ति यत्रो बनाएको छन् मान्छेले, यत्रो यत्रो पैसा खर्च गरेका छन्, तर रक्तदान गर्नको निम्ति कुनैले पैसा खर्च गरेका छैनन्। र मैले अझ युएनसियुएनको प्रोजेक्टमा पनि गरेर तैँले ए बना प्रोजेक्ट बना के के ल्यायो भन्छ, पेपर वर्कै बढी खोज्छ। मैले म त एक्सन गरिँदैन, रगत त then and there पाएन भने मान्छे मर्छ, एड्स लाएर त त्यो त 12-15 सम्म पनि बस्न पाएन, त्यसको चाहिँ तिमीहरूलाई यत्रो चिन्ता, जुन कुरो मान्छेलाई चेतना गराउनु त्यतितिर चाहिँ किन नलाग्ने भन्ने भएर मैले धेरै आवाज उठाइरहेको छु, उठाएँ, उठाउँछु अझै पनि। र स्पोर्ट्समा पनि मैले जुन चाहिँ राफ्टिङ एन्ड कनोइङ भन्ने छ हाम्रो चाहिँ अहिले नेपालको खोलाहरूमा चाहिँ जुन हाम्रो कायाकरहरूले गर्छ, हाम्रो देशको कुनै पनि खेल इन्टरनेसनल ओलम्पिकमा पुग्न सक्ने भने त्यही एउटा मात्र हो, त्यो कायाकिङ।
हजुर।
त्यसको एउटा सलोलम भन्छ, एउटा रोडियो भन्छ, त्यो कुरो चाहिँ हाम्रो खोलामा अहिलेदेखि नै 10 वर्षपछिलाई प्लान गरेर अहिलेदेखि नै त्यो 12-13 वर्षको बच्चाहरूलाई राम्रोसँग ट्रेनिङ दिएर गऱ्यो भने त्यहाँ हामी पुऱ्याउन सक्छौँ। तर के गर्ने, दुर्भाग्य हामीसँग चाहिँ अब त्यो खेलकुद परिषदमा त्यसको निम्ति पैसै छैन, अनि फोकटमा आएर कसरी ट्रेनिङ गर्ने? राम्रा राम्रा खेलाडी छन् हाम्रो, तर तिनीहरू के भने तिनीहरू खेलाडीको रूपमा नभएर उनीहरू चाहिँ एउटा प्रोफेसनल कायकर हुन्छन्, उनीहरू त्यसबाट कमाएर खाएर बसेका छन्। तिनीहरूलाई हामीले तानेर चाहिँ हाम्रो बनाउँ भन्ने चाहिँ त्यसमा अहिले चाहिँ बल्ल बल्ल अहिले नयाँबाट चाहिँ के गरेको छ भने हामीले आर्मीकोबाट पनि, पुलिसकोबाट नि, सशस्त्र प्रहरीकोबाट पनि अलिकति मान्छेलाई लिएर ट्रेनिङ दिइरहेको छ, ताकि उनीहरूले चाहिँ तलबले खानु पनि पाए, रासन पनि पाइरहेछन्, यता ट्रेनिङ पनि पाए, यसबाट के विकास हुन्छ कि भन्ने। तर त्यतिले मात्र पुग्दैन, त्यतातिर पनि लागिरहेको छौँ। र भविष्यमा एक दिन नेपालीले ओलम्पिकमा गएर खेल जित्नेमा चाहिँ यसबाट आउन सक्छ, यसमा आशावादी छ।
यो खेल ओलम्पिकमा समावेश
छ, ओलम्पिकमा छ समावेश, त्यसो भए त लागिरहेको छौँ।
हाम्रो खेलकुदमा पनि राजनीतिबाट अछुतो हुँदैन।
अरे झन् बेस गरी जसको मान्छे उसले ल्याएर राख्नुपर्ने, डन्डीबियो खेल्न मात्र जान्ने मान्छे खेलकुद मन्त्री भएर आइदिन्छ, अब के गर्ने? मैले जमानाको एउटा मन्त्रीलाई गएर सोधेँ, तपाईँलाई के खेल्न आउँछ? मलाई अरू त आउँदैन, ऊ डन्डीबियो आउँछ।
हजुर, अनि यहाँ अहिले रकी माउन्टेन फ्रेन्ड्स अफ नेपालले आयोजना गरेको यो नयाँ वर्षको शुभकामना दिने कार्यक्रममा आउनुभएको छ र यहाँ नेपालीहरूसँग इन्टरेक्सन गर्ने मौका पनि पाउनुभयो होला, कस्तो छ यहाँ, के छ, कस्तो लाग्यो यहाँलाई?
होइन, अब मैले अरू धेरै नेपालीसँग त इन्टरेक्सन गर्ने मौका पाएको छैन। उही हाम्रो अर्गनाइजिङ टिमका केही सदस्यहरू जस्तै तपाईँहरू जस्तो यिनीहरूसँग मैले भेटेको छु। अब यहाँबाट त मैले राम्रै पोजिटिभ पाएर डुलाउनु भएको छ, घुमाउनु भएको छ, खुवाउनु भएको छ, सुताउनु भएको छ, अब योभन्दा बढी के खोज्नु होइन। अब मैले आशा चाहिँ के गरेको छु भने मैले सुनेअनुसार चाहिँ अब धेरै दर्शकहरू चाहिँ यसपालि चाहिँ सहभागी हुन आउनुहुन्छ भनेर त म पनि फेरि दर्शक महानुभाव यदि यो कार्यक्रम हुनुभन्दा पहिले यदि यहाँले यो प्रोग्राम हेर्नु भएको छ भने यहाँहरूलाई म चाहिँ विनम्र अनुरोध के गर्छु भने एकतालि आउनुहोस्, यसो 10-15 मिनट भने मजाले पेट पिट हाँसेर जानुहोस्, एकछिन यहाँको दुःख पिर मर्का आफ्नो देशको सम्झेर एकछिन बिर्सिनुहोस्, त्यही रिक्वेस्ट चाहिँ गर्छु।
हजुर, भनेपछि कार्यक्रममा मजाको धमाका हुन्छ, मान्छेले पेट मिचमिची हाँस्नु पाउँछन्।
अब
यो पक्कै पनि हो। यो त हुन त अब यहाँको नामैबाट पनि हामी यो आशा गर्छौँ, यसमा त दुविधा नै छैन।
म तर के फेरि दर्शकहरूलाई चाहिँ के एउटा पहिले यसबाट पनि रिक्वेस्ट गर्छु, प्रहसन देखाउँदा हामीले कहिले विभिन्न क्यारेक्टर गरेका हुन्छौँ, कहिले बाहुनको गरेका हुन्छौँ, कहिले छेत्रीको गरेका हुन्छ, नेवारको गरेका हुन्छन्, कहिले भोटेको गरेका हुन्छन्, होइन, कहिले शेर्पाको गरेका हुन्छन्, कहिले तामाङ गरेका हुन्छन्। त्यो कुरोलाई चाहिँ मान्छेले यो प्रहसन हो, प्रहसनकै रूपमा हेर्छ। त्यसमा पनि फेरि यही जातीयवाद र यो राजनीतिकरण चाहिँ नगरिदिनु होला, त्यो चाहिँ यहाँलाई मेरो विनम्र अनुरोध छ।
हजुर, पक्कै पनि
यो प्रहसन हो, यसलाई शुद्ध प्रहसनको रूपमा हेर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, जान्नुहोस्।
विशुद्ध मनोरञ्जनको लागि हो, मनोरञ्जन।
यसमा पनि ए हाम्रो जातिलाई यसो भन्यो, यो जाति ठुलो भयो भन्ने त्यो भाव चाहिँ नल्याइदिनुहोस् है।
जाति भावना।
हामी नेपाली हौँ, नेपाली भएर बाँच्छौँ, यसमा जातपातको कुरा हुँदैन जहाँसम्म लाग्छ। यहाँलाई यो के अरे आफूभन्दा अग्रज कोही यस्ता कलाकार छन् जसको इन्सपाइरेसन, प्रेरणा होस् अथवा आफू हजुरलाई फलो गर्ने अपकमिङ कुनै त्यस्तो स्टार जो चाहिँ नि कला कसलाई
अवश्य अवश्य हजुर। अपकमिङ स्टारहरू त अब धेरैमा छ, त्यो त अब मैले अब अग्रजकोमा चाहिँ मलाई सबभन्दा म एकदम भित्रदेखि नै म चाहिँ उहाँलाई चाहिँ रेस्पेक्ट गर्छु, हाम्रो हरिप्रसाद रिमालजी। उहाँ चाहिँ एउटा भर्सटाइल हो, उहाँ गीत पनि गाउनुहुन्छ, ड्रामा पनि गर्नुहुन्छ, फिल्ममा पनि खेल्नुहुन्छ। हुन त अब अहिले उहाँ अब अहिले वृद्ध भएर अहिले चाहिँ झन्डै 86-87 वर्ष उमेरमा हुनुभएको छ, अलिक ग्यास त्यो अक्सिजन लिएर बसिरहनु भएको छ। उहाँको स्वास्थ्य कामना प्रार्थना पनि गर्छु म भगवान्सँग। र अपकमिङ भाइहरूमा चाहिँ हाम्रो जितु भयो होइन, शिवहरि पनि राम्रो छ, हाम्रो दिपक राजगिरी पनि राम्रो छ, सब छन्, सबको आफ्नो आफ्नो एउटा किसिमको छ।
अलग पहिचान छ।
मैले फेरि कतिको यहाँ नाम छुट्यो होला, त्यसमा चाहिँ अनर्थ नलिनु है, सबै भाइहरूमा चाहिँ त्यो छ, मैले देखेको छु।
अनि हजुरको यो अपकमिङ कुरा गर्दाखेरि एउटा कतिपय कलाकारमा यस्तो देखेको छ हास्य व्यङ्ग्यमा भनेदेखि जबरजस्ती स्वाभाविक रूपको चाहिँ एउटा अभिनय गरेर दर्शकलाई हँसाउने भन्दा पनि जबरजस्ती खालको चाहिँ हँसाउने खालको खोज्ने त्यस्तो पनि देखेको छ।
केही अहिले ट्रेन्ड त्यो देखिया छ होइन, त्यो तपाईँले भनेको एकदम सही हो।
हजुर।
र मेरो जहिले पनि उहाँहरूलाई भेट्दाखेरि पनि अरू बेला यही सजेसन हुन्छ कि भाइ अलि ओभर एक्ट चाहिँ नगरौँ है, स्वाभाविक अभिनयबाट जति मजा आउँछ हो, एक दिन चाहिँ छिटो हेर्दाखेरि त्यो अलिकति ओभर एक्जेजरेट एक्ट गर्दाखेरि चाहिँ एकछिन मान्छे हाँस्ला, तर पछि गएर त्यो चाहिँ इरिटेटिङ हुन जान्छ।
हजुर,
आफूले तिमीहरूले आफ्नो जुन क्यारेक्टर जहिले पनि त्यही भूमिकामा तिमीहरू प्रस्तुति भयो भने मोनोटोनस हुन्छ है। त्यसले गर्दा आफ्नो क्यारेक्टर भने टाइम टाइममा चेन्ज गरिराख। त्यसले गर्दा तिमी कलाकारको भर्सटालिटी भन्ने नै त्यही हो नि, होइन? कलाकार भन्दा भर्सटाइल हुनु पऱ्यो नि, सधैँभरि एउटै टाइप भयो भने त्यो त टाइप कलाकार हुन्छ नि।
यहाँले भर्खर हरिप्रसाद रिमालजीको प्रसङ्ग उठाउनु भयो। नेपालमा जब एक्टिभ रूपमा कलाकारितामा लाग्छन्, मान्छेहरू चिन्छन्, अलिकति सम्मान पनि हुन्छ। जब अलिकति बुढोलीपना आउँछ त्यसपछि कलाकारहरूलाई चाहिँ अलिकति हेर्ने मान्छेले जुन गर्नुपर्ने त्यो दायित्व निर्वाह गरेर देख्दैन, त्यसमा के भन्नुहुन्छ?
त्यसमा त्यो यसमा हेर्न पर्ने सबभन्दा मुख्य सरकारले हेर्नुपर्छ, हेर्नुहोस् है, पब्लिकले हेरेर त हेर्ने कुरा परिवर्तन भेट्दाखेरि अब यो भइसकेपछि यो कुन स्तरको कलाकार हो, त्यसलाई हामीले कुन सम्मान दिने के गर्ने। अब भन्नुहोस् न, दुःखदायीको कुरा भन्नुहोस् न, इन्डियाको पार्लियामेन्टमा तपाईँको जहिले पनि कलाकारकोबाट रिप्रेजेन्ट भएर दुई चारवटा कलाकार हुन्छ हुन्छ, तर हाम्रो संविधान सभाकोमा कोही कलाकार थियो?
औषधि उपचार।
कलाकार त महान 601 जना महान महान कलाकार थिए, स्टेजमा नगएका कलाकार के रियल लाइफको कलाकारहरू चाहिँ थिए, हाम्रो कला क्षेत्रको फिल्म क्षेत्रको चाहिँ थिएनन् है। एउटा कुरो त त्यही भयो। र अब कलाकारहरूको सर्टेन एज भएपछि यस्तो हुने त्यो सरकारले दिने कलाकारलाई मात्रै होइन। अहिले एउटा कुरा तपाईँ मलाई अचम्म लाग्छ, हाम्रो देशमा जुन युवाहरूले हतियार उठाएर हिँडे यताउति गरेर उनीहरूको 10 वर्षको पिरियड हुने गर्दाखेरि चाहिँ तिनीहरूको निम्ति चाहिँ 10 लाख, 8 लाख, 7 लाख रुपियाँ सरकारले छुट्याएर दियो, तर नेपालको वृद्धहरूलाई चाहिँ महिनाको 500 रुपियाँ दिएको छ नि।
छुट्टा।
खै त बन्दुक उठाए भने त लाख लाख रुपियाँ पाउनु रहेछ नि त,
हजुर,
होइन?
संवेदनशील कुरा,
बुढाबुढी भएर यिनीहरूको निम्ति यति वर्ष भइसक्यो वृद्धहरूलाई हस्पिटल हामीले फ्री भनेर भन्न त सकेको छैन
सिनियर सिटिजनलाई रेस्पेक्ट गर्ने एउटा।
छैन परिवार।
हजुर,
कि यो नेताहरू त आफूले कहिले बुढो हुनै पर्दैन भन्ने ठानेको छैन क्या। हुन त उनलाई पऱ्यो भने पनि विदेश गइहाल्थ्यो, टन्न कमाइहाल्यो, अर्काको निम्ति के वास्ता गर्ने होइन?
पैसा कमाएर आएको स्टक पैसा त्यस्तै होला सायद, किनभने कतिपय चाहिँ नि जस्तो शान्ति मास्केको कुराहरू आएको थियो, कतिको आएको थियो जस्तो अरुण थापाकै
अरुण थापा भनेको
कुराहरू त्यो उपचारको क्रममा नभएर होइन, अब कुमार कान्छा आदि सहयोग नपाएर त्यही भएर यो चाहिँ नि मैले यहाँ कुरा आएको
सहयोग नपाउने।
मैले विशेष गरेर भने अहिले हरिप्रसाद रिमाल चाहिँ अहिले उहाँ चाहिँ अक्सिजन सिलिन्डर लिएर बस्नु, उहाँलाई त गाह्रो छैन, किनभने उहाँको छोराहरू अमेरिकामै हुनुहुन्छ, राम्रो राम्रो पैसा सैसा पठाउनु उहाँलाई सबैतिर। तर गभर्मेन्टले आफ्नो गर्ने दायित्व त गर्नु पऱ्यो नि। मैले कलाकारलाई मात्रै सबैलाई गर्नुपर्छ, तर कलाकारलाई नि अलिक अर्कै पक्षले हेर्दै हुन्थ्यो कि भन्ने मात्रै भावना हो।
हजुर। र सायद हामी निकै लामो कुरा गऱ्यौँ। अब अन्तमा नयाँ वर्षको उपलक्ष्यमा हाम्रो भ्युवरलाई के भनिदिनु
त्यही हो, हामी सबै नेपाली भएर एउटै मात्र कामना गरौँ, आगामी दिनहरूमा हामीले सुख शान्तिसँग बस्न पाऊँ, हाम्रा नेताहरूको सद्बुद्धि पलाओस्।
हस्, यहाँले जुन समय दिनुभयो हामीलाई, उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र brtnepal.com हेरिरहनु भएकोलाई सम्पूर्ण नयाँ वर्षको शुभकामना पनि। हस्।